यहाँ कतिजना सभापति, यो देशभरिको काङ्ग्रेसको कुनै पनि प्रत्येक सभापतिको यो कुरा भन्ने म ठान्दछु, किनकि कुन चाहिँ नेपाली कङ्ग्रेसको सभापतिले आजको दिनमा क्रियाशील सदस्यताको बारेमा यत्रो लामो कहिले यो समिति कहिले त्यो समिति भइसके पछाडि त्यो सूची एकपटक सार्वजनिक गरिनुपर्छ भन्ने कुरा गलत हो भनेर कुन चाहिँ काङ्ग्रेसको सभापतिले भन्ला? यहाँ उपस्थित नहुनु भएको होला, तर कसैले भन्दैन, किनकि त्यो जायज कुरा छ। मेरो काठमाडौँको क्षेत्र नम्बर 4 मेरो निर्वाचन क्षेत्र हो। मेरो साथीहरू सायद अहिले माथि कार्यालयमा आउनुभएको छ, कसरी थाहा पाउनु मलाई थाहा छैन, तर मेरो निर्वाचन क्षेत्रको एउटा वडाको एउटा क्रियाशील सदस्य साथी जो इकाइ अध्यक्ष बन्ने भनेर तयारी गरेर राख्नु भएको छ, उहाँको सदस्यताको सूचीमा उहाँको नाम नभएपछि म अहिले निवेदन लिएर यहाँ माथि कार्यालयमा आउनुभएको छ। कसैको नियत खराब भएर होइन, तर छुट्यो उहाँ। उहाँले कहाँबाट थाहा पाउनु मलाई थाहा छैन, उहाँले थाहा पाउनुभयो यहाँ आउनुभयो, तर जसले थाहा पाएन उसले के गर्ने, थाहा नपाएकोले के गर्ने? अघि चर्चा गरिसक्नु भएको छ, कतिपय जिल्लाहरूको सन्दर्भमा नियतवश छुटाइएको छ। नियतवश छुटाइएको समस्या छँदैछ, नियत नहुँदा नहुँदै पनि छुटेका थुप्रै यस्ता कुराहरू छन्। त्यसैले क्रियाशील सदस्यताका बारेमा म पार्टी सभापतिको तर्फबाट मेरो पनि अनुरोध हो, यहाँ उभिएर पनि एकबद्धता प्रकट गरेको छु। पार्टी सभापतिजीलाई र पार्टीको नेताहरूलाई भेटेर गएर पनि भन्छु कि यो मागका बारेमा यो त्यो भन्नुपर्ने कुनै आवश्यकता छैन। क्रियाशील सदस्यताको सूची अविलम्ब यसलाई सार्वजनिक गरौँ, त्यसभित्र भएका गल्ती कमजोरी जे भएका छन्, त्रुटिहरू भएका छन्, त्यसलाई सच्याउने कुराको सन्दर्भमा हामीहरू तयार पनि बनौँ, त्यसलाई सच्याउँ र देशभरिको साथीहरू पार्टीको अधिवेशनमा भाग लिन जाँदै गर्दा मलाई अन्याय भयो, म माथि विभेद गरियो भन्ने अवस्था पनि कहीँ नहोस् र यो नगरिकन हामी एकैपटक निर्वाचन समिति मार्फतबाट निर्वाचनको अधिवेशनको मैदानमा जान खोज्यौँ भने मलाई डर के कुरामा लागेको छ भने सयौँ ठाउँमा सूचीमा तलमाथि हुँदै गर्दा हाम्रो यहाँ यत्रो गरेर हामीले क्रियाशील सदस्यताको टुङ्ग्यायौँ, अब हाम्रो अधिवेशन सुरु भयो भनेर भन्दै गर्दा वडा वडामा गाउँ गाउँमा अधिवेशनको दिनमा समस्या आउन सक्छ, जसलाई हामीले थेग्न सक्दैन। त्यसैले भोलि हुने अप्ठ्यारोको लागि आज हामी ठिक ठाउँमा उभिन आवश्यक छ। क्रियाशील सदस्यताको सूची तत्काल सार्वजनिक गर्ने, त्यसभित्र भएको गल्ती त्रुटिलाई सच्याउने र जुन अहिले पार्टी सभापतिले उठाउनु भएको छ यसतर्फ पनि हाम्रो ध्यान यथेष्ट पुग्न नसकेको हो। गल्ती कमजोरी सच्याउने कुरामा अप्ठ्यारो मान्नै पर्दैन। हाम्रो पार्टीको विधानमा हामीले जुन व्यवस्था गऱ्यौँ त्यो व्यवस्थालाई अभ्यास गर्दै गर्दाखेरि हाम्रो जिल्ला सभापतिहरू जहाँ एक निर्वाचन क्षेत्र भएको ठाउँको जिल्ला सभापतिहरूको बारेमा गरेको प्रबन्धले त्यो जिल्लाको नेतृत्व आउने कुरामा हामी सबैले बुझेका छौँ यो कुरा, जिल्लाको नेतृत्व आउने कुरामा पनि त्यसले जति जुन खालको नेतृत्व हामीले खोजेको त्यो नेतृत्व ल्याउने कुरामा पनि त्यसले अप्ठ्यारो र अवरोध सृजना गर्छ र पार्टी सभापतिहरूका सन्दर्भमा पनि एउटा खालको समान एउटा अवस्था पार्टीभित्र निर्माण गर्दैन। त्यस कारणले गर्दा त्यो उठाएको माग पनि आफैमा त्यसमा काहीँ सम्पूर्ण रूपमा त्यो पनि जायज छ। यो कुराहरू पार्टीभित्र तत्काल छलफल गरेर टुङ्ग्याउने कुरामा म यही नेपाली कङ्ग्रेस हाम्रो मन्दिरमा यहाँ उभिएर हाम्रो आदरणीय पार्टी सभापतिलाई म सम्पूर्ण पार्टी सभापतिहरूको तर्फबाट उहाँले राख्नुभएको छ, यसमा ऐक्यबद्धता प्रकट गर्दै यहाँसम्म पुगेका छौँ। अब यो कुराहरूमा थप कुनै अनुदारता राख्नुपर्ने कुनै पनि कारण छैन। म पार्टी सभापतिजीलाई, पार्टीको पदाधिकारीज्यूहरूलाई, पार्टी सभापतिले राख्नुभएको आजको यो धरना कार्यक्रममा राख्नुभएको मागहरूप्रति ऐक्यबद्धता प्रकट गर्दै अनुरोध गर्न चाहन्छु, यो मागको तत्काल सुनवाई होस्, किनकि यो माग पार्टीको पक्षमा छ, अधिवेशनको पक्षमा छ, पार्टीको सर्वोत्तम हितको पक्षमा छ। त्यस कारणले गर्दा यसको सुनवाई होस् भन्ने कुराको जोरदार माग पनि गर्छु। यसमा ऐक्यबद्धता प्रकट गर्छु र मेरो आफ्नो ठाउँबाट सम्पूर्ण प्रयत्न गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। काङ्ग्रेसी सदस्यहरूका लागि, काङ्ग्रेसी कार्यकर्ताहरूको लागि यो कार्यालय वा घर होइन, यो मन्दिर हो। हाम्रो मन्दिरको प्राङ्गणमा बस्नुभएको पार्टीको अत्यन्त जिम्मेवार पार्टी सभापतिज्यूहरूको यो अहिलेको धरना, यो प्रतिरोधको एउटा कार्यक्रममा सहभागी भएर ऐक्यबद्धता प्रकट गर्न आएर आफ्नो कर्तव्य पुरा गर्दै गर्दा मलाई खुसी लागेको छ। म आफ्नो कर्तव्य पुरा गर्न यहाँ आएँ, तर सँगसँगै मेरो मन के कुराले पनि खिन्न भएको छ भने म यो पार्टीको केन्द्रीय सदस्य पनि हो। मेरो समितिले गरेको कामहरूबाट मेरो पार्टीको सभापतिहरूको चित्त बुझाउन नसकेर, पार्टीका आम कार्यकर्ताहरूको चित्त बुझाउन नसकेर मन्दिरको प्राङ्गणमा आएर धरना गर्नुपर्ने, यसरी पार्टीको नेतृत्वलाई कुरा सुनाउनु पर्ने अवस्था ल्याइ पुर्याउने कुरा यहाँसम्म आइपुग्दा, यो जुन ठाउँसम्म आइपुगेको छ, यो कुराले दुखी पनि बनाएको छ। आज हामी जुन अवस्थामा छौँ, यसै भएको होइन। हामीले गल्तीहरू गर्दै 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 आएको हुनाले गर्दा आज हामी यो ठाउँमा आइपुगेका हौँ। हामीले अहिले नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको विषयलाई यत्रो दिनदेखि हाम्रो छलफलको विषय बनाएका छौँ। पार्टी भनेको सार्वजनिक संस्था पनि हो। हामी काङ्ग्रेसको सदस्यको कुरा हो, बाहिर काङ्ग्रेसभन्दा बाहिरको मान्छेलाई के मतलब भनेर हामीले भन्न पाउँदैनौँ। नेपाली कङ्ग्रेसको सदस्यता नलिएको मान्छेलाई पनि काङ्ग्रेसको बारेमा चिन्ता गर्ने वा चासो राख्ने, प्रश्न गर्ने हक रहन्छ, किनकि पार्टी सार्वजनिक संस्था हो। कसैले बाहिरबाट हेऱ्यो भने हामीलाई उत्तर दिन अप्ठ्यारो भएको छ। हाम्रो पार्टीका साथीहरू पार्टी कार्यालयमा अनसन बस्नु परेको छ। हामी हाम्रो आफ्नो पार्टीको सदस्यताको कुरा मिलाउन सकिरहेका छैनौँ। हामी प्रत्येक पटक महिनौ महिनौ हाम्रो आफ्नो अधिवेशन गर्ने तिथिमिति सारिरहेका छौँ, यसको व्यवस्थापन गर्न सकेका छैनौँ। यसको एउटै कुरा के हो भने देशमा संविधानको शासन हुनुपर्छ भनेर लड्ने नेपाली काङ्ग्रेसले आफूभित्र चाहिँ विधानको शासनलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा गर्न सकेन, गर्न चुक्यो, जसको कारणले गर्दा आजको स्थिति आएको हो। आज हामी केन्द्रीय समितिबाट नभएर हामीले एउटा क्रियाशील छानबिन समिति भनेर बनाएका छौँ। हाम्रो पार्टीको विधानलाई राम्रोसँग पढ्यो भने हाम्रो पार्टीको विधानले त्यो समितिलाई चिन्दैन। त्यो समितिले छानबिन के गरिरहेको छ? क्रियाशील सदस्यको छानबिन गरिरहेको छ। हाम्रो पार्टीको विधानलाई पल्टायो भने त्यसले के भन्छ भने अधिवेशनको वर्षमा तिमीले क्रियाशीलको काम गर्नै पाउँदैनौ भनेर भन्छ। अनि त्यो छलफल गरेर हामी कहाँ जान्छौँ? पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा जान्छौँ। हाम्रो पार्टीको विधानले पदाधिकारी र पूर्व पदाधिकारी चिन्दैन। यसरी हेऱ्यौँ भने हामी विधानले चिन्दै नचिन्ने काम मात्र गरिरहेका छौँ। जुन कुरा विधानले चिन्दै चिन्दैन त्यो काम मात्र गर्यो भने समस्या थुप्रो लाग्छ लाग्छ। त्यस कारणले गर्दा समस्या यहाँसम्म आइपुगेको हो। हामी अधिवेशनको नजिक आइपुगेका छौँ। नेपाली कङ्ग्रेसको अधिवेशन त्यसै पनि हाम्रो एउटा संवैधानिक समस्या हामीलाई आइसकेको छ। हामी सबैले मिलेर यो बेलामा पार्टीको अधिवेशनलाई जति सक्यो त्यति छिटो गर्नु पनि पर्नेछ, सफलतापूर्वक सम्पन्न पनि गर्नुपर्नेछ, सँगसँगै पार्टीको अधिवेशनलाई मर्यादित बनाउनु पर्नेछ र पार्टीको अधिवेशनप्रति सबै साथीहरूको विश्वासलाई पनि कायम गर्नुपर्नेछ। त्यसैले यो बेलामा थुप्रै हाम्रा समस्याहरूको बारेमा मैले चर्चा गरेँ। हामीले थुप्रै गल्ती कमजोरी गऱ्यौँ, तर ती गल्ती कमजोरीहरूलाई कतिपय कुरालाई मिलाउँदै सच्याउँदै यहाँसम्म आइपुगिसके पछाडि अब हामी अन्तिममा आइसके पछाडि एउटा दुईटा कामहरू हामीले गर्नै पर्नेछ, जसलाई आज सभापतिज्यूले उठाउनु भएको छ र म यसमा सम्पूर्ण समर्थन जनाउन पनि आएको, किन उहाँले राख्नुभएको कुरा 100% ठिक कुरा छ। म यहाँ कतिजना सभापति हुनुहुन्छ म गन्दिनँ र म पत्रकार साथीहरूलाई पनि भन्छु यहाँ नगन्नु होला।
मात्रै प्रतिवेदन बुझाइयो। तीन पटक तीन तहको कार्यक्रमले पनि नसकेपछि अन्तिम पटकको कार्यक्रमलाई हिजो परिवेदन फेरि अर्को लफडा सुरु भयो। यहाँ जस्तै एउटै सभापति एउटै पार्टीको सभापति बनाउनलाई दुईटा चाहिँ मापदण्ड भयो भन्ने छ। अर्को प्रतिवेदन सार्वजनिक गरियो नीतिगत र सैद्धान्तिक सहमति भनेको के हो भन्ने नै अन्यल भएर चाहिँ आन्दोलनमा छन् सभापतिहरू जिल्लाका। यसलाई तपाईँले कसरी जान्नु भएको छ, यो किन?
नै हिजो टुङ्गिएको कुरा सार्वजनिक गर भने त हो, टुङ्गिएको के भन्छ थाहा पाउनु पऱ्यो। टुङ्ग्याउनेहरू चाहिँ अर्कै दर्जाको, बाँकी अर्को दर्जा हो र पार्टीको। मलाई थाहा छैन के टुङ्ग्यायो भनेर, कसले के टुङ्गाएको थाहा पाउनु परेन। यहाँ जिल्ला सभापतिको कुरामा त हाम्रो कुरा पनि हो। टुङ्ग्यो भन्ने कुरा तपाईँहरूले सञ्चार माध्यममा पत्र पत्रिकामा भनेर थाहा पायो। टुङ्गिन्छ टुङ्ग्यो के टुङ्ग्यो होइन? त्यसैले टुङ्गिएको कुरा पार्टीको आम साथीहरूलाई बताऊ, थाहा पाऊँ र त्यहाँ त्रुटिहरू भएको रहेछ, कमजोरीहरू भएको रहेछ भने त्यसलाई सच्याउँ। पार्टीमा जो साथीहरूले काम गर्नुभएको छ उहाँहरूको भनाइ के छ भने समस्या के पनि छैन। समस्या के पनि छैन भनेपछि त्यसलाई सार्वजनिक गर्न झन् पिरोलो के को भयो त? मलाई डर के कुरामा लागेको छ भने म त नियतको मात्र होइन, यहाँ त मलाई नियत ठिक राख्दा राख्दै पनि त यो हामी यति यताबाट उता उताबाट यता विभिन्न तहमा काम गर्दै गर्दा धेरै ठाउँमा चाहिँ मानवीय त्रुटि कमजोरीहरू भएका छन् भन्ने लाग्छ मलाई। एकैचोटि निर्वाचन समिति बनाएर हजारौँ वडामा अधिवेशन गर्ने दिनमा जब हामी पोका खोल्छौँ, लिस्ट हेर्छौँ, त्यहाँ अध्यक्ष हुने मान्छेको नाम छुट्या हुन्छ, प्रतिनिधि आउने मान्छेको नाम छुटेको हुन्छ, त्यहाँ रोइ गराइ गरेर के हुन्न, त्यहीँभित्र समस्या आउने, त्यहीँभित्र मतभेद हुने कुराहरू हुनसक्छ। त्यसैले यति काम गरेर यति यति दुःख गरेर यहाँसम्म पुगिसकेपछि अब यसलाई धेरै नअल्मलाएर अब पार्टी सभापतिहरूको पनि कुरा, उहाँहरूको कुरा चाहिँ उहाँहरूको कुरा मात्र होइन, सबै पार्टीको कार्यकर्ताको कुरा हो। सूची सार्वजनिक गर्ने, 2 दिन जतिको समय दिने, के गल्ती कमजोरी छ भने सच्याउने, बरु एउटा के फर्मुला बनाए हुन्छ भने अब योभन्दा बाहेकको कुरा चाहिँ जुन खालको त्रुटि कमजोरी छ यसलाई सच्याउँछौँ, त्योभन्दा बाहेकको अरू कुरा चाहिँ हामी हेर्दैनौँ है। फेरि फेरि शून्यबाट सुरु गरेर भनेको होइन, यति मात्र हेर्छौँ भन्ने कुरा यसलाई भनेको। त्यसैले मलाई मेरो विचारमा चाहिँ यसलाई अहिले यतिखेर आएर यो कुरा उठाउने भन्ने कुरालाई बाट लिने भन्नु अगाडि के थाहा के याद गर्न आवश्यक छ भने यो कुरा उहाँले उठाएको कहिलेदेखि हो? मलाई थाहा भएको 6-7 महिना भइसक्यो होइन, उहाँले उठाउँदै गएको। हामीले नसुन्दै नसुन्दै धकल्दै धकल्दै गएपछि अब अहिले यतिखेर आएर सार्वजनिक गर्ने कुराको सन्दर्भमा चाहिँ त्यसलाई मन नखुम्चाइकन सार्वजनिक गरिदिनुपर्छ।
त्यसपछि पार्टीको अधिवेशन आफ्नो गतिमा जान्छ।
जस्तै प्रतिवेदनमा तपाईँको पनि आशंका हो त, प्रतिवेदनमा के छ भन्ने कुरामा आशंका त
आशंका होइन, थाहै छैन। थाहा पाए पो आशंका वा आशंका व्यक्त गर्ने। त्यो प्रतिवेदनमा हल भयो भनेको छ, ठिक छ, मेरो त्यो नेताले हल गर्नुभयो, उहाँलाई हल गर्न जिम्मा दिएको केन्द्र समितिले गर्नुभयो, तर हल के गर्नुभयो भन्ने कुरा चाहिँ उहाँलाई थाहा, उहाँले काने खुसी गर्ने हो। अब
भयो भन्ने कुरा जानकारी भयो, तर के भयो भन्ने कुरा जानकारी भयो।
के भयो भन्ने कुरा त्यो काने खुसी गर्ने त होइन होला नि त। काने खुसी गरेर आफ्नो मान्छेलाई बताउनु अरूलाई नबताउनु भन्ने त होइन होला, सबैले थाहा पाउनु पर्ने होला। पार्टीको नेताहरू, पार्टीको सभापति लगायतको सचिवालयको जो नेताहरू हुनुहुन्छ, जसले भन्नुभएको छ कि सब कुरा ठिकठाक भएको छ भन्नुभएको छ, उहाँले त झन् यो मौका हो भन्ने ठान्नुपर्छ। जस्तो भन्नु न, उहाँहरूले कार्यालयमा सूची सार्वजनिक गर्नुभयो, एउटा पनि समस्या देखिएन, सब ठिकठाक हो। ए जसले आशंका व्यक्त गरेको छ, प्रश्न उठाएको छ, गलत साबित भयो नि त। उहाँहरूले भन्न पाउनु भयो नि त, हामीले भनेको कुरा राइट रहेछ भनेर। अनि आपत्ति के कुरामा छ र यसमा? फेरि कुनै अनौठो कुरा अथवा नसक्ने कुरा केही माग्नु भएको छैन बाबा। जुन कुरा निर्वाचन समितिले पाउँछ त्योभन्दा पहिला एकपल्ट सार्वजनिक गर, हेर्न पाउनु पर्यो। वास्तवमा हेर्नुहोस्, यो हुनुपर्ने के हो भने यो यस्तो अवस्थै हुनुपर्ने होइन, यो अटोमेटिकल्ली हाम्रो वेबसाइटमा सार्वजनिक हुनुपर्ने हो। यो हामी सरासर विधि विधानअनुसार काम गरेको भए, विधि विधानअनुसार काम नगर्दाखेरि यो समस्या आएको हो होइन, यहाँसम्म आइपुगिसक्यो। अब यसलाई थप विकास हुने
जस्तो कि हरेक वर्ष काङ्ग्रेसमा यो म तपाईँको पार्टीको सदस्य हुँ भन्नलाई सामान्य क्रियाशील सदस्यताका लागि पनि यति ठुलो खिचातानी सधैँ जसो किन हुन्छ त यो?
यो हामी सबैको लागि सामूहिक लज्जाको विषय हो। यो नेपाली कङ्ग्रेस पार्टीको सदस्य लिन्छु भन्दाखेरि अनसन बस्नुपर्ने, यत्रो ठुलो अव्यवस्था, यत्रो ठुलो मारामार हुनुपर्ने, हामी त खुसी भएर रातो कार्पेट ओछ्याएर मान्छेलाई सदस्य बनाउनु पर्ने हो नि त। यसको एउटै कारण भनेको चाहिँ हामीले पार्टीको विधानलाई फलो नगर्ने। यो पर्सि अधिवेशन हुन्छ, अधिवेशन भएको भोलिपल्टबाट त्यो विधानलाई हामी थन्काइदिन्छौँ। यो गएको 4 वर्ष यो केन्द्रीय समितिको बैठकमा दर्जनौँ पटक त म लगायतको हामी साथीहरूले यो कुरालाई, यो है अहिले यो विधानको पालना नगर्ने कुराले पछि समस्या आउँछ। यो फेरि अहिले मात्र भएको गल्ती होइन, पहिला पनि भएको थियो। पहिला भएको गल्ती गर्दा यो हुन्छ, विधानको पालना गरौँ, विधानको पालना गरौँ, विधानको पालना गरौँ भन्ने कुरा नटेर्दाखेरि यो भएको। किनभने ठुलो नेताहरूलाई के लाग्दो रहेछ भने हामी मिल्यो भने विधान त्यही हो, हामी मिल्न साथै सबै कुरा हुन्छ भन्ने कुरा लाग्दा लाग्दा यो समस्या आएको। यो विधानको मात्र पालना गरेको भए अहिले क्रियाशील सदस्यको यो भर्ने, छानबिन गर्ने, अनसन बस्ने के पनि कुरा आउँदैन थियो। काङ्ग्रेसबाट यो काङ्ग्रेसको यो अधिवेशनमा देखिएको यो सबै खालको दृश्यबाट हामीले गर्नुपर्ने, सिक्नुपर्ने पाठ भनेको चाहिँ यो अधिवेशन सकिसके पछाडि चाहिँ योभन्दा अगाडिका 8-10 वर्ष जे कुरा गल्ती गर्यो त्यो गल्ती नदोहोऱ्याउने, अब अक्षर अक्षर विधानको पालना गर्ने, गाह्रो भए पनि गर्ने, सजिलो बेलामा पनि गर्ने, यति गरेको पुग्छ।
जस्तो कि अब यसरी धरना अझै पनि जारी छ, धरना यसरी अनसन, आमरण अनसन जस्ता यिनीहरू यथावत रहँदा त अब पनि यो प्रभावित कार्यतालिका, अहिले आएको कार्यतालिका पनि प्रभावित हुन्छ भन्ने आशंका बलियो भयो। के हो त्यो तालिका होला त प्रभावित कि समय हुन्छ त काङ्ग्रेस गर्छ त?
यसो छ, कार्यतालिका समयमा गर्ने कुराका सन्दर्भमा समयको दबाब त हामीलाई त्यसै पनि धरना भए पनि नभए पनि त्यसै पनि थियो छ। 2 दिनमा सक्ने भनेको काम हामीले 5-6 दिनमा पनि सकेनौँ। अझ त्यो पनि खोइ सैद्धान्तिक सहमति भयो यो भनेको छ, त्यो समितिले लिस्ट कहिले फाइनल गर्ने अझै बाँकी छ, त्यसै पनि प्रभावित भएको छ। अब यो अहिले हामीले कार्यतालिका प्रभावित हुन्छ भनेर छानबिन यो अहिले प्रकाशित गर्नेतिर लागेनौँ भने चाहिँ कार्यतालिका चाहिँ भने जस्तो हुने, अधिवेशन प्रभावित हुन्छ। किनभने तल मैले यसो जति सूचनाहरू पाएको, जति साथीहरूको कुरा सुनेको छु, म त दर्जनौँ ठाउँमा त्यो त्रुटिहरू भएको पाइरहेको छु कि त्यो जसलाई फेरि एकदम सामान्य सच्याउन सकिन्छ। म एउटा वडाको क्रियाशील, मेरो नाम प्रकाशित हुँदै गर्दा अर्को वडामा निस्क्यो भने म त मेरो तल अधिवेशन प्रभावित भयो नि त। त्यसैले हामीले कार्यतालिका प्रभावित हुने गल्ती कमजोरी पहिलाहरू धेरै गरिसक्यौँ। अब अधिवेशन प्रभावित हुने काम नगरौँ, यसलाई ठिक ढङ्गले गरेर हामी ठिक ठाउँमा पुग्छौँ। तर पनि भनेअनुसारले भएको छैन भन्ने कुरा आशंका उहाँले पनि सिर्जना गरिदिनु भएको छ। म होइन भन्ने विश्वास गर्न चाहन्छु। तर यो कुरा त यो त भोलि पार्टी सभापति जसले त्यहाँ गएर अधिवेशन गर्नुपर्ने भोलि त उहाँहरूको टाउकोमा आउँछ नि। क्रियाशील सदस्यको सूची एकपल्ट सार्वजनिक गर, त्यसलाई एकपल्ट हेरौँ, त्यसको आधारमा गरौँ भन्ने कुरा कुनै अप्ठ्यारो कुरा होइन। मलाई के लाग्छ भने यसमा बरु अलमल गऱ्यो भने थप ढिलो हुँदै जान्छ। हिजो बुझाइसक्नु भएको छ, मेरो त आग्रह सभापतिलाई भोलि नै सार्वजनिक गरिदिउँ, 2 दिन राखिदिउँ। यसो ठुलो त्रुटि छ भने पार्टी कार्यालयले सच्याउँछ, सामान्य कुरा रहेछ भने त्यहाँभित्र सचिएर जान्छ, यति कुरा गर्न सकिन्छ भन्ने लाग्छ।